सम्पूर्ण नमस्ते। हामी मुस्ताङ यात्राको क्रममा मुस्ताङको सदरमुकाम जोमसोममा छौँ। अहिले जोमसोमको यो चाहिँ रिभर भ्यू होटलमा छौँ र हामी यो जोमसोम केन्द्रमा रहेर यहाँबाट नजिकमा रहेका चाहिँ पर्यटकीय स्थलहरू सबै ठाउँमा गएर हामी घुम्ने र त्यहाँको भिडियोहरू बनाएर चाहिँ प्रसारण गरिरहेका छौँ। र त्यसै क्रममा हामी आज चाहिँ एसियाको पहिलो नम्बर र विश्वको 22औं नम्बरमा पर्ने सिन्तामणि मुस्ताङ रिसोर्टमा जाँदैछौँ। त्यो रिसोर्ट विश्वमा त्यसको चाहिँ एकदमै चर्चा भइरहँदा कमसेकम त्यहाँ पुगेर चिया कफी खाने, खाजा खाने र त्यहाँको भिडियो बनाउने हिसाबले चाहिँ हामी त्यो 5 स्टार होटल सिन्तामणि होटलमा चाहिँ जाँदैछौँ र त्यो भिडियो चाहिँ के कतिसम्म सम्भव हुन्छ तपाईँहरूलाई देखाउन चाहन्छु।
हामी एसियाकै सबैभन्दा राम्रो 5 स्टार होटल छ भन्ने सुनेपछि यो जोमसोममा रहेको त्यो होटलमा चाहिँ जाँदैछौँ। यसो
के को लागि होला?
रुमसुम के छ कस्तो छ यसो हेरौँ भनेर, रुमहरू हेरौँ भनेर के त भिडियो
हजुर, के को लागि भन्नुभयो?
यहीँबाट बुक गर्नु मिल्दैन रुम?
हजुर, रुमको लागि त्यो मिल्दैन त्यसरी, उहाँ उसबाट बुकिङ गरेर आउनुपर्छ उतैबाट।
रुम के रुम? अनलाइनबाट
हजुर अँ,
अनलाइनबाट नगरिकन यहाँ खाना बस्न के गर्न पाइन्न,
हजुर अँ, यो त पाइँदैन त्यसरी, उतैबाट चाहिँ रुल्स फलो गरेर आउनुपर्छ उतैबाट।
चिया पनि खान पाइन्न।
मिल्दैन
भित्र जानु पाइन्न।
त्यो पाइँदैन। त्यो अब माथिबाटै उतैबाट बुकिङ गरेर त्यो गरेर आउनुपर्छ।
यो विश्वको हो।
यो चाहिँ एसियाको हो कि विश्वको हो? 3-4 नम्बर पर्छ भन्छ नि हो
हजुर हजुर अँ, एसियाकै।
एसियाको। हामीलाई अलिकति भित्र गएर एउटा भिडियो बनाउनु दिनु नि त त्यसो भए।
त्यो मैले मिल्दैन, म सोध्नै पर्छ।
ल सोध्नु त,
त्यो पनि सोधेर नि खै म एकचोटि सोध्छु दाइ भने।
ल सोध्नु।
यो सिन्तामणि मुस्ताङ 5 स्टार रिसोर्टमा एक दिन बसे बापत 1800देखि 2200 अमेरिकी डलर लाग्दो रहेछ, जसको नेपाली रुपैयाँ 2,39,000देखि 2,93,000 रुपियाँसम्म पर्दो रहेछ। र यसमा अझ खास गरेर विदेशी पर्यटकहरूको लागि 5 दिनको प्याकेज हुँदो रहेछ, जुन प्याकेजमा एक दिनको 11,97,000 रुपियाँसम्म चार्ज लाग्दो रहेछ। त्यो पैसा पनि बैङ्कमा अग्रिम डिपोजिट गरेर अनि होटल बुक गरेपछि मात्र भित्र बस्न पाइने हुँदा हामी भित्र छिर्न पनि पाएनौँ र नजिकैको देखिने डाँडामा गएर भिडियो बनाउने कोसिस गऱ्यौँ। त्यहाँबाट पनि भिडियो चाहिँ त्यति क्लियर आउन सकेन र हामी फर्कियौँ।